दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्गको साथ आज पनि यहाँहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ डाक्टर महेन्द्रजङ शाह। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
हिजो मात्रै जुन गौरीबहादुर कार्कीको प्रतिवेदन जुन सार्वजनिक भयो भनौँ या त्यो कुनै मिडियाको सहारा लिएर त्यसलाई आउट गरियो, यो जुन प्रतिवेदन थियो नि, जुन सुशीला सरकारले आफै किन यो सार्वजनिक गर्ने आँट राख्नु भएन, जुन मिडियाको सहारा लिनुपर्ने आवश्यक पऱ्यो, यस्तो यहाँबाट सुरु गरौँ।
तपाईँलाई चाहिँ नि एउटा विषयको हेक्का होला। मैले तपाईँकै अन्तर्वार्तामा एउटा कुरा के बोलेको थिएँ भने यो गभर्मेन्ट चाहिँ पपेट गभर्मेन्ट हो, एउटा त्यो बोलेको थिएँ। अर्को के बोलेको थिएँ भन्नुहुन्छ भने पपेट गभर्मेन्टका कारिन्दाहरू आदेश जति छ त्यति मात्रै गर्छ, त्यो आदेशभन्दा बाहिर जान, बियोन्ड the order जुन छ नि त्यो जान सक्दैन। सुशीला कार्कीलाई के म्यान्डेट थियो भने यो अहिलेको प्रकृतिको निर्वाचन गराउनु थियो, त्यो म्यान्डेट प्राप्त गरे उनले, त्यो म्यान्डेट प्राप्त गरेकी थिइन्। त्यस कारण त्यो निर्वाचन गराइसकेपछि उनी त्यो उहाँलाई आयोगको विषयमा सरोकारको विषय होइन, एउटा विषय।
हजुर,
अर्को विषय हामीले के बुझ्न जरुरी छ भन्नुहुन्छ भने सुशीला कार्कीको योग्यताले, उहाँको योग्यताले, क्षमताले, उहाँको पृष्ठभूमिले र यो गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित जुन आयोग छ त्यो आयोगको कार्यान्वयन गर्न सक्ने र त्यो अध्ययन गर्न सक्ने र त्यो बुझ्न सक्ने र त्यसलाई कार्यान्वयन गर्न सक्ने योग्यतै छैन। यो दुईवटा हो, योग्यता छैन।
कसको कसको योग्यता छैन भन्नुभयो तपाईँले?
किन भन्नुहुन्छ भने योग्यता भनेर एउटा लाइसेन्स लिएर मात्रै योग्यता कायम हुने विषय होइन क्या। योग्यताका लागि धेरै मापदण्डहरू चाहिन्छ। अनि अर्को एउटा यहाँ समस्या के छ भन्नुहुन्छ, तपाईँ भन्नु के भन्नुहुन्छ मलाई थाहा छ त्यो। म प्रधान न्यायाधीश भइसकेको मान्छे अनि फेरि प्रधानमन्त्री त्यत्रो जेनजेडले विश्वास गरेको, देशी विदेशीहरूले विश्वास गरेको भनेर त्यो पनि भन्नुहुन्छ तपाईँ। त्यो मलाई थाहा, चुनाव पनि सम्पन्न गरेर देखाउँ त्यो पनि भन्नुहुन्छ, थाहा छ भने।
चुनाव पनि सफल गरेर देखाउनु भयो भने।
हामी जस्तै देशहरूमा के हुन्छ भन्नुहुन्छ भने दलाल भयो भने त्यो सेलिब्रेटी बनाइदिने, एउटा कसैले दासत्व स्वीकार गर्यो भने, कसैको भतुवाई स्वीकार गर्यो भने, कसैको कलो खायो भने त्यसलाई चाहिँ के अरे यो अत्यन्त पपुलर छ भनेर एउटा सेलिब्रेटी इस्टाब्लिस गरिदिने जुन प्रचलन छ, त्यो सेलिब्रेटी मध्येमा उहाँ एकजना हो।
हजुर।
त्यस कारण उहाँले चाहिँ मलाई लाग्छ त्यो गौरीबहादुर कार्कीको आयोगको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन अध्ययन गर्न, बुझ्न र कार्यान्वयन गर्न नसक्ने भएको कारणले गर्दाखेरि पूर्ववत रूपमा नै त्यसको मूल्याङ्कन गरिकन चाहिँ नि उहाँले त्यो आयोगको प्रतिवेदन सार्वजनिक नगरेको, नबुझेको होला भन्ने मलाई लाग्छ।
जस्तै यो मिडियाको सहारा लिनु पर्यो, हेर्नुहोस् न, यो जुन प्रतिवेदन जुन सार्वजनिक गर्नलाई जुन उहाँहरूले हिम्मत गर्नु भएन, यो बालेन शाह प्रधानमन्त्री भएपछि बालेनको टाउकोमा थुपर्ने भन्ने पनि कुरा चलेको थियो योभन्दा अगाडि, तर वास्तवमा त्यो देखिएन। हेर्नुहोस् त, जनआस्थाले चाहिँ यो सार्वजनिक गर्नुपर्ने अवस्था आइलाग्यो, किन यस्तो गर्नुपर्ने आइलाग्यो?
तपाईँलाई फेरि मैले दोहोऱ्याएँ, मैले यो पहिला भनेकै विषय
यसलाई प्रष्ट पारिदिनुहोस् न।
यसलाई अति प्रष्ट रूपमा भन्ने हो भने के देखिन्छ भन्नुहुन्छ भने यो हामीले 35 वर्षको मूल्याङ्कन गर्छौँ नि, यो 35 वर्षको जुन पातकता छ नि त्यो पातकताको निरन्तरता हो, बुझ्नुभयो भएन? त्यो पातकताको निरन्तरता चाहिँ के छ भन्नुहुन्छ भने हामी 35 वर्षमा मानभरि नै हामी एउटा कस्तो किसिमको दास भएर आयौँ भन्नुहुन्छ भने मैले यहाँ दुईवटा कुराहरू ल्याउँछु, म तपाईँलाई भन्छु पनि। जनावर चाहिँ दुई किसिमका हुन्छन्, एउटा घरपालुवा र एउटा वनपालुवा। मान्छे चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने एउटा स्वदेश पालुवा हुँदो रहेछ, एउटा चाहिँ विदेश पालुवा भन्ने हुँदो रहेछ।
स्वदेश पालुवाको विदेश पालुवाको तपाईँ त्यति गर्नु खोज्नु हुनुहुन्छ?
ओहो, त्यो विषयमा म तपाईँलाई भन्नु, यो 35 वर्षको आजसम्मको जुन पातकता छ नि त्यो पातकता भनेको के हो भन्नुहुन्छ भने विदेश पालुवाको उत्पादन हो, होइन? अझै तपाईँलाई प्रष्ट बुझ्ने गरी भनिदिने, मैले भन्ने तपाईँले भन्नुपर्छ भन्ने ठान्ने हो भने काङ्ग्रेस एमाले माओवादी भनेको भारत पालुवा पार्टी हो, भारत पालुवा पार्टी हो। अझै तपाईँलाई स्पेसिफिक भन्नु पर्यो भने के देखिन्छ भन्नुहुन्छ भने भारतको आई काङ्ग्रेसको पनि कसको भने प्रणब मुखर्जीको, मनमोहन सिंहको र सोनिया गान्धीको यिनीहरू वारेस भएर नेपालमा काम गर्न खटिएको काङ्ग्रेस एमाले माओवादी त्यो। र अहिलेको त्यो सुशीला कार्की त्यही सरकारको क्या सुशीला कार्की व्यक्तिगत रूपमा त्यही भारतको आई काङ्ग्रेसबाट चाहिँ पालित पोषित र कलो खाएको हुर्केको वैचारिक दृष्टिकोणसँग नजिक रहेको व्यक्ति हुन्, बुझ्नुभयो नि? यी विदेश पालुवा हो। त्यस कारणले मैले के भने भन्नुहुन्छ भने तपाईँले जुन यो क्रिया चाहिँ अर्को सरकारलाई दिने र के अरे त्यो प्रतिवेदन चाहिँ राज्यले किन प्रसारण गरेन भन्यो भने किन पहिलो विषय योग्यता राखेन, अनि दोस्रो विषय निर्देशन आएको थियो, त्यो निर्देशन के निर्देशन मात्रै थियो, यसका विषयमा निर्देशनै प्राप्त थिएन क्या, प्राप्त थिएन। अनि हामी कहाँ चाहिँ के छ भने जो सबैभन्दा अयोग्य छ उसलाई फेरि मैले अघि तपाईँको शब्द दोहोऱ्याएँ, मेरै शब्द दोहोऱ्याएँ, जो दलाल छ त्यो सेलिब्रेटी हुन्छ, जसले संवैधानिक र कानुनी कर्तव्य निर्वाह गर्दैन त्यो सेलिब्रेटी हुन्छ, ब्रेटी बनाइन्छ। जस्तो उदाहरणका रूपमा के भयो भने योभन्दा अगाडि तपाईँले सुन्दा पनि त्यो लाज लाग्ला त्यो विषय चाहिँ, सिंहदरबार बचाउन सकेन, निर्वाचन सम्पन्न गरेको कारणले नेपाली सेनालाई धन्यवादको पात्र छ भन्ने दासहरूले के अरे अशोक सिग्देललाई सेलिब्रेटी बनाए।
हजुर।
तर अहिले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन र गौरीबहादुर कार्कीको प्रतिवेदन, म गौरीबहादुर कार्कीको प्रतिवेदनमा आउँछु, जे जे विषय सार्वजनिक भएको छ त्यो विषयमा म आउँछु।
हजुर हजुर
तपाईँले एकपल्ट छातीमा हात राखेर एउटा चेतनशील प्राणीको हैसियतले हेर्नुहोस् त, राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिस र गौरीबहादुर कार्कीले गरेको सिफारिसलाई दुईटालाई एक ठाउँमा राखेर हेर्नुहोस् त एकचोटि। राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिसका सन्दर्भमा कुनै पनि प्रश्न उठाउने ठाउँ छैन, प्रश्न उठाउने ठाउँ छैन। उहाँहरूले के भन्नुभयो भने नेपाली सेनाको प्रधान सेनापति अशोकराज सिग्देल पनि यसको के अरे तपाईँको 22, 23 र 24 गतेको घटना हुनमा जवाबदेही जिम्मेवार छ भनेर प्रतिवेदन पेश गर्यो, जसले संयुक्त राष्ट्रसङ्घको एउटा मापदण्ड स्थापित गर्छ र युरोपियन मुलुकहरूको सबै एउटा देशहरूको प्रतिनिधित्व व्यक्त गर्छ भने गौरीबहादुर कार्कीले सेनाका तल्लो तहका व्यक्तिहरूलाई चाहिँ कारबाहीको सिफारिस गर्यो।
हजुर
कारबाहीको सिफारिस पनि कसरी गरेको छ? अत्यन्त लाजमर्दो ढङ्गले गरेको छ। सैनिक ऐनको दफा 105 अनुसार कारबाही गर्नु भनेर लेखी पठाएको छ। त्यो विषयमा म आउँछु, अहिले फेरि आउँछु। अनि अर्को विषय के भयो भन्नुहुन्छ भने गौरीबहादुर कार्कीले सैनिक कानुन, सैनिक मर्यादा, सेनाको संवैधानिक मापदण्ड, सेनाको अन्तर्राष्ट्रिय मापदण्डलाई बर्खिलाप गरेर चाहिँ जो जमिनमा खटिएका मान्छे हुन् ती मान्छेहरूलाई जवाबदेही जिम्मेवार बनाउने क्रिया गरे। त्यो आफैमा असंवैधानिक, गैर कानुनी, अयोग्य, बदनियतपूर्ण र दूषित छ। बुझ्नुभयो भएन? त्यस कारण मैले के भने भन्नुहुन्छ भने किन बालेन शाहलाई त्यो जवाब दिए, तर एक अर्को कन्टेक्स्टबाट त्यो उपयुक्त छ है। फेरि अर्को कन्टेक्स्टबाट कसरी उपयुक्त छ भन्नुहुन्छ भने जाँचबुझ आयोग ऐन मुताबिक जुन गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित जुन छानबिन आयोग थियो त्यसले चाहिँ अब दुई तिहाईको जनमत प्राप्त गरेको सरकार, दुई तिहाईको जनमत प्राप्त गरेको सरकार छ, त्यो सरकारले यसलाई जस्ताको तस्तै कार्यान्वयन गर्न सकोस् र त्यसको बल जनमतमा छ भन्ने कुरालाई पुष्टि गर्नका निमित्त बालेन शाहलाई जवाबदेही जिम्मेवार बनाएको हुनसक्छ।
हजुर।
र अर्को विषय चाहिँ सुशीला कार्कीको अयोग्यताले चाहिँ त्यो प्रतिवेदन सुशीला कार्कीलाई नबुझाएर बालेनलाई जवाबदेही जिम्मेवार बनाएको अवस्था हुनसक्छ।
जस्तै अब यो जुन बीबीसीले जुन फुटेज सार्वजनिक गर्यो नि, त्यो र यो प्रतिवेदनमा खासै केही फरक देखिएन कि फेरि?
होइन, मैले तपाईँलाई अघि भने नि, मैले बारम्बार कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने म कहिलेकाहीँ शब्दको पनि चाहिँ के अरे तपाईँको चाहिँ अर्थ रहने गरी बोल्ने प्रयास गर्छु क्या। मैले पपेट गभर्मेन्ट त्यसै भनेको होइन, बुझ्नुभयो भएन? हो, अब तपाईँले मलाई एउटा के सम्झाइदिनु भयो भन्नुहुन्छ भने, एउटा के सम्झाइदिनु भयो भने अब बन्ने यो दुई तिहाईको जनमत जुन बालेन शाह प्रस्तावित प्रधानमन्त्रीको रूपमा छन्, अहिले बालेन शाहमा एउटा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको जनमत छ, त्यसमा एउटा ठुलो प्रमाणको भार छ।
हजुर।
प्रमाणको भार भनेको उहाँहरूले प्रमाणित गर्नुपर्ने अवसर उहाँहरूलाई प्राप्त गरेको छ। सबभन्दा पहिला यो जनमत कृत्रिम हो कि प्राकृतिक हो त्यो कुरा प्रमाणित गर्नुपर्छ। त्यो 24 घन्टामा उहाँहरूले गर्ने हरकतले, उहाँहरूले गर्ने निर्णयले, उहाँहरूले गर्ने क्रियाले पुष्टि गर्छ। र 3 महिना 100 दिनभित्रको जुन अवधि त्यो छ, त्यो 3 महिनाभित्र उहाँहरूले त्यो निर्णयलाई कुन ढङ्गबाट कार्यान्वयन गर्न सक्नुहुन्छ भन्ने एउटा कार्यान्वयन गर्न सक्नुहुन्छ भन्ने कुराको प्रमाणित गर्ने भार उहाँहरूका छ। अर्को विषय के छ भन्नुहुन्छ भने हामीले उहाँहरूलाई धेरै ठुला अभियोगहरू लगायौँ, जस्तो मैले पनि लगाएँ। राष्ट्रिय स्वतन्त्र पार्टी दलाल शास्त्रका दृष्टिकोणले र काङ्ग्रेस एमाले र माओवादीका रोहबाट यो राजनीतिक दल हो, राजनीतिक दलका रूपमा परिभाषित गरिए पनि राजनीतिक शास्त्रका दृष्टिकोणले यो राजनीतिक दल हो कि होइन भन्ने प्रश्न खडा भएको छ भन्ने जुन हामीले अभियोग लगायौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने इन्क्लुडिङ बालेन शाहलाई के के प्रमाणित गर्नुपर्ने अवस्था छ भने म काङ्ग्रेस, एमाले र माओवादी जस्तो भारतीय आई काङ्ग्रेसको वारेसनामा लिएर बसेको के अरे एउटा दलाल समूह होइन भन्ने एउटा पुष्टि गर्नुपर्ने अवस्था छ। र त्यसको साथसाथै म राजनीतिक दल हुँ है, म राज्य राजनीतिक शास्त्रीय दृष्टिकोणबाट एउटा पोलिटिकल अर्डर जारी गरेर राज्य सञ्चालन गर्ने हैसियत राख्दछु। म प्रधानमन्त्री हुँ भने प्रधानमन्त्री मुख्य सचिवभन्दा मुख्य सचिवलाई आदेश दिने हैसियत राख्दछु र मुख्य सचिवलाई चाहिँ मेरो आदेश कार्यान्वयन गराउन सक्ने हैसियत स्थापित गराउन सक्दछु भन्ने प्रमाणित गर्ने भार छ। मन्त्रीहरूलाई त्यो मन्त्रालयको सचिवदेखि कार्यालय सहयोगीहरूसम्मलाई आफूले दिएको आदेश कार्यान्वयन गराउन सक्ने हैसियत राख्दछु भन्ने प्रमाणको भार पुष्टि गर्नुपर्ने अवस्था छ। त्यसकारणले एकातिर 35 वर्षको पातकता वारेसनामाको कन्टेस्ट छ। म वारेसनामाको आधारबाट सञ्चालन गरेको होइन है, म यो मुलुकबाट उत्पादित भएको शक्ति हुँ। म राजनीतिक शास्त्रीय मान्यताको राजनीतिक दल हुँ र राजनीतिक दल हुनुको कारणले जनताबाट प्राप्त गरेको मत एउटा राजनीतिक आदेशबाट राज्य सञ्चालन गर्न सक्ने हैसियत राख्दछु भन्ने प्रमाणित गर्ने भार चाहिँ अहिले क्या तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेको छ। अब त्यो कन्टेस्टबाट हामीले हेऱ्यौँ भने अहिलेको चाहिँ तपाईँले जुन गौरीबहादुर कार्कीको आएको प्रतिवेदन जुन भनिरहनु भएको छ, त्यो प्रतिवेदनका विषयमा क्याबिनेटको पहिलो बैठकले के निर्णय गर्छ त्यसपछि त्यो विषयमा थप हामी चर्चा गरौँला।
जस्तै बालेनलाई चाहिँ सजिलो होला र जुन गौरीबहादुर कार्कीले जुन प्रतिवेदन त सार्वजनिक गरेको छ होइन, जस्तै अब बालेनले मात्रै एउटा चोखो व्यक्ति बालेन मात्रै देखिएको छ कि त्यसमा जुन प्रतिवेदन तपाईँले हेर्नुभयो या भएन त्यो मलाई थाहा भएन। 907 पेजको प्रतिवेदन त्यो लिक भएको छ, सार्वजनिक पनि होइन, लिक भएको छ। त्यो प्रतिवेदनमा बालेन एक्लो चोखो देखिएका छन्, त्यहाँ उनलाई कुनै पनि आक्षेप लगाएको छैन, तर अरू सबै मुछेका छन्। अब बालेनलाई त एकदमै ठुलो सङ्कट आउँदैछ नि, तपाईँ के देख्नुहुन्छ यसमा?
होइन नि, यसो यदि बालेन शाहलाई पनि त्यसको जवाबदेही र जिम्मेवारी मैले हेरेको छैन है डिटेलमा, त्यो कति पेजको तपाईँले लिक भन्नुभयो त्यसको पनि स्क्यान गर्न पाएको छैन मैले, तर यो सामाजिक सञ्जालहरूमा सार्वजनिक मिडियाहरूमा जे अभिव्यक्ति भइराखेको छ त्यो विषयको मात्रै मैले चर्चा गरेको, हेरेपछि झन् डिटेलमा चर्चा गरौँला।
907 पेजको।
जहाँसम्म तपाईँले उहाँलाई के अरे उहाँलाई चाहिँ जवाबदेही र जिम्मेवार नबनाउने भन्ने जुन प्रश्न तपाईँले भन्नुभयो नि, त्यो आफैमा चाहिँ दूषित छ, आफैमा दूषित क्रिया हो त्यो विषय।
ओहो,
त्यस कारण मैले के भने गौरीबहादुर कार्कीजीले यो अहिले जुन सार्वजनिक सञ्जालमा प्राप्त गरेको, मैले डिटेलमा नहेरिकन स्क्यान गरेर भने के भने गौरीबहादुर कार्कीले जुन यो प्रतिवेदन पेश गर्नुभयो नि, यो प्रतिवेदनले उहाँको पृष्ठभूमिमाथि प्रश्न, गम्भीर प्रश्न खडा गरेको छ। एउटा प्रश्न उहाँ पूर्व न्यायाधीशको जुन स्ट्याटस थियो त्यसमा गम्भीर प्रश्न खडा गरेको छ। यो जाँचबुझ आयोग ऐन 2026 मुताबिकको आयोगको प्रतिवेदन हो, न यो नेपाल प्रहरीको अनुसन्धान प्रतिवेदन हो, न के अरे तपाईँको चाहिँ सरकारी वकिलको अभियोजनको प्रतिवेदन हो, न कुनै न्यायाधीशले गरेको निर्णयमाथि गरिएको के अरे प्रतिवेदन हो।
हजुर,
त्यस कारणले यी तीनवटा मापदण्डभन्दा गौरीबहादुर कार्कीको प्रतिवेदनको मापदण्ड फरक विषय हो र त्यसलाई उल्लङ्घन गरेर उहाँले, मैले सामाजिक सञ्जालमा देखेको छु, फलानालाई 10 वर्ष हुने गरी अभियोजन गर्नु अथवा फलानालाई 5 वर्ष हुने गरी गर्नु, त्यो आफैमा गैर कानुनी, बदनियतयुक्त, असंवैधानिक र जाँचबुझ आयोग ऐन 2026 का समग्र प्रावधान विरुद्धको हरकत हो।
कसैलाई 5 वर्ष
र अर्को विषय चाहिँ के, सर्वोच्च अदालतले एउटा शङ्का पनि व्यक्त गरेको छ। जस्तो उहाँले त्यो जाँचबुझ आयोगको अध्यक्ष बन्नुभन्दा अगाडि जुन उहाँले सार्वजनिक फेसबुकमा, संसारको कुनै सभ्य देशमा त्यस्तो हुँदैन है, फेरि यो कुरा पनि एकै राख्नुहोस्, संसारको कुनै पनि सभ्य देशमा त्यसरी फेसबुकमा स्ट्याटस लेखिसकेपछि जाँचबुझ आयोगको अध्यक्ष बनाउनु मिल्दैन।
उहाँले भन्नु
त्यो उहाँको विषयभन्दा पनि सुशीला कार्कीको योग्यता र नैतिकताको र असंवैधानिकता र गैर कानुनिकताको चाहिँ अर्थ राख्दछ। र यसले चाहिँ पछि के के गराउनका लागि यो गरिएको हुनसक्छ भन्दा त्यो आयोगमाथि प्रश्न खडा गरेर यो समयको जुन गर्जो छ त्यसलाई टारेर त्यसलाई चाहिँ त्यत्तिकै चाहिँ के अरे त्यो डिसमिस गर्न चाहिँ यसलाई चाहिँ फास्टफुस गर्न खोजिएको अवस्थाको सङ्केत चाहिँ त्यसले दिन्छ, त्यसले दिएको छ होइन।
डिसमिस गर्न खोजेको हो,
त्यसपछि अर्को विषय के छ भन्नुहुन्छ भने गाह्रो त के हुन्छ भने राज्य चलाउने भनेको सामान्य विषय होइन, बुझ्नुभयो नि।
अरूलाई भन्न सजिलो हुन्छ, आफै गर्न गाह्रो हुन्छ भन्नु खोज्नु।
राज्य कलो खाएर गाह्रो हुन्छ, राज्य कलोवादीलाई सजिलो हुन्छ, फेरि पपेटहरूलाई सजिलो हुन्छ। जस्तो भारतीय आई काङ्ग्रेसको वारिसनामा ल्याएर काङ्ग्रेस एमाले माओवादीले देश बेच्दै राज्य चलाउँदै गरे नि, त्यति मात्रै म्यान्डेट थियो क्या। त्यो म्यान्डेट क्रियान्वयन गर्न र म्यान्डेटमाथि कुनै प्रश्न खडा भयो भने सम्बन्धित जवाबदेही जिम्मेवार हुने हुनाले काङ्ग्रेस एमाले माओवादीले कलो खाएर उनीहरूको दास भएर उनीहरूको भरिया भएर जुन राज्य जसरी सञ्चालन गरेका थिए नि र जुन किसिमको भाष्य तयार भएको थियो नि, त्यो भाष्य मुताबिक आफूलाई प्रभावीकरण गर्न सजिलो थियो। तर अहिले चाहिँ साँच्चै मैले अघि भने, म कलोवादी पनि होइन, म कसैको वारिस पनि होइन, म आफ्नो योग्यता क्षमता र दक्षताबाट म शासक हुने हैसियत राख्दछु भन्यो भने राज्य चलाउन अल्पविकसित देशहरू, अविकसित देशहरू, असभ्य समाजहरूका निमित्त अत्यन्तै जटिल छ। न अर्को जटिलता कहाँबाट थपिएको छ भन्नुहुन्छ भने अर्को जटिलता पनि छ। अर्को जटिलता के छ भने प्रतिनिधि सभामा बहुमत छ, दुई तिहाईको लगभग दुई तिहाईको बहुमत छ। केही अवसरवादी राजनीतिक दलहरूले तपाईँले यो काम गर्न लाग्नुभयो भने हामी पनि सहयोग गर्छौँ भनेर आफ्नो अवसरवादिता प्रस्तुत गरेको अवस्था छ।
देखाइसकेको छ।
सो उनीहरूको भित्री आशय त के हो भने मन्त्रीसम्म लिइदिन्छ कि भन्ने आशय व्यक्त गरेको हो। त्यो चाहिँ किनभने त्यहाँ उपस्थित सङ्ख्या जुन छ नि, त्यो उपस्थित सङ्ख्यामा त्यहीँ गएका मान्छेहरूको अनुहार र योग्यता हेर्दाखेरि के हो भने उनीहरूले कहिलेकाहीँ झुकिएर मन्त्री दिइदिन्छ है भन्ने आशाले त्यो अभिव्यक्ति गरेका छन्। त्यसपछि एकातिर दुई तिहाईको सरकार छ, अर्कोतिर के छ भन्नुहुन्छ भने अर्कोतिर कस्तो छ भने सेना भनेको सिंहदरबार जलाउने बेला चाहिँ रमिता हेरेर बस्ने र मान्छे मारेर बस्छु भन्ने सेनाको सङ्गठन छ। प्रहरी सङ्गठन केटाकेटी आयो भनेर हतियार बुझाएर वर्दी बुझाएर के अरे ब्यारेकमा आगो लगाएर भागाभाग गर्ने प्रहरी सङ्गठन छ। कर्मचारी तन्त्रको विषयमा प्रवेशै नगरौँ, यति भ्रष्ट छ। न्यायालय कस्तो छ, राजनीतिक दलका सदस्यहरूले राजनीतिक दलका भतुवाहरूको कब्जामा छ, राजनीतिक दलका सदस्यहरूको कब्जामा छ। अनि जनतातिर फर्केर एकचोटि हेऱ्यो भने जनताको त्यो चाहिँ चेतनाको स्तर त्यो ढङ्गको छ। जो के अरे तपाईँले अहिले कसैले तपाईँ हामीले कसैको बारेमा छलफल गरेको भने उनीहरूको मुखबाट पहिलो आउने वाक्य भनेको आमालाई सम्बोधन गरेर, बहिनीलाई सम्बोधन गरेर, दिदीलाई सम्बोधन गरेर, बालाई सम्बोधन गरेर आउँछ। त्यस कारणले राज्य चलाउने विषय चाहिँ त्यति सहज छैन र हाम्रो शुभकामना छ।
जस्तो अब नयाँ बन्ने सरकारले अब फरक खालको ट्रेन्ड ल्याउँदैछ, हेर्नुहोस् न, दलगतको यो ट्रेड युनियन चाहिँ खारेज गर्ने, यो विद्यार्थी सङ्गठन पनि खारेज गर्ने कुरो छ। अनि जस्तै यो दलहरूले नियुक्ति गरे 1100 जना छन् नि जुन पदाधिकारीहरू, यी सबैलाई चाहिँ हटाउने कुरा आएको छ। यो यति सजिलो होला, उहाँले भने जस्तो गर्न सजिलो होला, के लाग्छ?
होइन, टोक्ने कुकुरले भुक्दैन, होइन, टोक्ने कुकुरले भुक्दैन, होइन, टोक्ने कुकुरले भुक्दैन।
दुई तिहाई सरकारले गर्न नसक्ला?
यो विषय सार्वजनिक रूपमा आउने भन्दा विषयभन्दा पनि नि यो क्रियात्मक रूपमा आउने विषय हो क्या। अहिले जुन दुई तिहाईको जनमत छ नि, त्यसले सरकार सञ्चालन गर्ने जनमत हो क्या, बुझ्नुभयो भएन? सरकार सञ्चालन गर्ने जनमत, सरकारले आफूले जारी गर्ने जुन आदेशहरू छन् नि, सरकारले आफूले जारी गर्ने जुन आदेशहरू छन् नि, ती आदेशहरू कस्ता प्रकृतिका हुन्छन् भने अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पबाट सिक्नुपर्छ। पहिला लिखित हुन्छन्, त्यो त्यहाँभन्दा अगाडि त्यो विषय कसैलाई पनि जानकारी हुँदैन, त्यो डिसिमिनेट हुन्छ र आम जनताले कति बेला थाहा पाउँछन् तपाईँको भन्नुहुन्छ भने जति बेला क्रियान्वयन हुन्छ त्यति बेला थाहा पाउँछन्। त्यस कारणले यहाँ म भोग्दछु तर टोक्दैन भन्ने कन्टेस्टबाट जुन आएको छ, तथापि हामी धैर्यवान बनौँ, यति मात्रै मैले भने होइन। हामी धैर्यशील बनौँ, सपनालाई विपनामा रूपान्तरण होस् के अरे त्यो ढङ्गबाट हामीले प्रार्थना गरौँ। तर चाहिँ नटोक्नेले भुक्छ भन्ने कुरा साबित नहोस् भन्ने कामना गरौँ।
जस्तै तपाईँले योभन्दा अगाडि पनि अन्तर्वार्तामा धेरैचोटि भनिसक्नु भएको छ, यो पुराना दलहरूले विदेशीको काम गर्न सकेनन्, जस्तै एमसिसी पास हुँदैन भन्दा भन्दै सदनबाटै पास गराइयो होइन, जस्तै एसपिपी पनि जस्तै पास अब नयाँ सरकारले गर्छ, यो पुरानोले गर्न सकेनन्, अब यी नयाँले चाहिँ गर्छन् भनेर ल्याएको हो भन्नुभएको थियो नि योभन्दा अगाडि। यसलाई पनि प्रश्न पार्नुहोस् न, के हो खास कुरो यो?
होइन, यसो अलिकति सिनारियो चेन्ज भएको छ। हिजो एमसिसी र एसपिपीका बारेमा आम जनताको एउटा धारणा थियो अथवा त्यो धारणा त्यति सचेततापूर्वक नागरिकहरूले बुझेका थिएनन्। अहिले नागरिकले फन्डामेन्टल रूपमा के बुझेका छन् तपाईँको भने एमसिसी भनेको असैनिकहरूको उपस्थिति हो, एसपिपी भनेको के अरे त्यहाँको चाहिँ घरेलु कानुन कार्यान्वयन गर्ने निकाय हो, जस्तो प्रहरी सङ्गठन हो, सैनिक सङ्गठन हो र एमसिसी परराष्ट्र मन्त्रालय अन्तर्गतको इन्टिटी हो र एसपिपी चाहिँ रक्षा मन्त्रालयको इन्टिटी हो। त्यसकारणले मुलुकमा चाहिँ एसपिपी सम्झौता भएर अमेरिकन फौज नेपालमा आउने जुन वातावरण बन्यो भने यसले सार्वभौम सत्तामाथि गम्भीर प्रश्न खडा गर्छ भन्ने कुरा आम जनताले बुझेका छन्। मलाई लाग्छ त्यो पातकता यो सरकारले नगरोस्, त्यो सार्वभौम सत्तामाथि प्रश्न, नेपालको सार्वभौम सत्तामाथि प्रश्न उठ्ने क्रिया चाहिँ नगरोस् र संसारमा एसपिपी गरेर तपाईँको चाहिँ नि क्षति बेहोरेका देशहरू जुन क्षति बेहोरेका देशहरू छन्, ती क्षति बेहोरेका देशहरू जस्तो क्षति चाहिँ जस्तो तपाईँको अफ्रिकाका 18वटा देशले, सेन्ट्रल युरोपका 9वटा देशहरूले, युरोपका 25वटा देशहरूले, इन्डोप्याकमका 13वटा देशहरूले इन्क्लुडिङ नेपाल र के अरे अरू यस्तै देशहरूले जसरी एसपिपीबाट क्षति बेहोरेका छन्, त्यो क्षति चाहिँ नेपालले नबेहोरोस् भन्ने नेपालीको कामना छ।
हजुर हजुर,
तर अर्को कन्टेक्स्टबाट तपाईँले हेर्नुभयो भने, जस्तो अमेरिकन कन्टेक्स्टबाट तपाईँले यो एसपिपीलाई र एमसिसीलाई हेर्नुभयो भने उहाँहरूको नेसनल इन्ट्रेस्टको प्रश्न छ। त्यो नेसनल इन्ट्रेस्ट क्रियान्वयन गर्न उहाँहरू लाग्ने भन्ने विषयलाई हाम्रो त्यो विमतिको विषय होइन। तर नेपाली नागरिक हुनुको कारणले, नेपाल सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र र सार्वभौम अविभाज्य एउटा देश हुनुको कारणले एसपिपीमा चाहिँ अब बन्ने सरकारले चाहिँ हस्ताक्षर गरेर मुलुकलाई चाहिँ पातकतातर्फ उन्मुख गराउने क्रिया चाहिँ नगरोस् भन्ने अहिले मेरो त्यति नै सुझाव छ।
पास भएको खण्डमा खास देशलाई चाहिँ के असर पर्छ?
होइन, त्यो त तपाईँले अहिले पनि तपाईँले होइन
जस्तो अमेरिकन सेना यहाँ नेपालमा आएर के भर्ती केन्द्र खोल्ने सम्भावना त्यस्तो देख्नुहुन्छ तपाईँ?
अहिले पनि तपाईँले के हेर्नुहोस् भने अरू धेरै कुराहरू चर्चा नगरौँ।
हजुर,
तपाईँले अहिले पनि धेरै अन्त हेर्न तपाईँले अप्ठ्यारो लाग्यो भने विकिपिडियामा गएर what is SPP भन्ने विषय हेर्नुहोस्।
त्यो मागपत्र त गुगलमा सार्वजनिक भइसकेको छ।
होइन, त्यो विषय त्यो हेर्नु, पहिला एसपिपी के हो भन्ने बुझ्नु पर्यो क्या। पहिला एसपिपी के हो भन्ने कुरालाई बुझ्नका लागि मैले अघि एउटा तपाईँलाई चाहिँ इन्डिकेसन, यो डिपार्टमेन्ट अफ डिफेन्स, अहिले वार भन्छ, डिपार्टमेन्ट अफ वार भन्छन् अमेरिकनहरू। अमेरिकाको रक्षा मन्त्रालय भन्नुहोस् अथवा प्रतिरक्षा मन्त्रालय भन्नुहोस् अथवा युद्ध मन्त्रालय भन्नुहोस्, यो तिनवटा मन्त्रालयमा 1992मा जुनियर बुश राष्ट्रपति हुँदाखेरि एउटा चाहिँ के अरे जोइन्ट कन्ट्याक्ट टिम प्रोग्राम भन्ने स्थापित भएको थियो। त्यो जेसिटिपीले के गर्थ्यो भन्नुहुन्छ भने, जेसिटिपीले के गर्थ्यो भने विशेष गरिकन चाहिँ सोभियत सङ्घबाट टुक्रेका देशहरू र पूर्वी युरोपका कम्युनिस्ट देशहरूलाई चाहिँ मिलिट्री स्ट्रेन्थन गर्न, सैनिक शक्तिलाई चाहिँ बलियो बनाउनका निमित्त तालिम दिने, ट्रेनिङ दिने, सहकार्य गर्ने त्यो क्रिया गर्थ्यो। त्यो त्यति धेरै इफेक्टिभ नभएपछि र त्यो विषय चाहिँ अझ केसँग सम्बन्धित थियो भने नेटोसँग सम्बन्धित थियो। नेटो कन्ट्रीहरूलाई चाहिँ त्यसले चाहिँ मिलिट्री स्ट्रेन्थनको लागि सहयोग गर्थ्यो। त्यो त्यति धेरै इफेक्टिभ नभइसकेपछि उनीहरूले के गरे भने त्यसलाई रूपान्तरण गरेर एसपिपीमा रूपान्तरण गरे। एसपिपी भनेको के हो र यसका विशेषताहरू के छन् भन्ने कुराका सन्दर्भमा तपाईँले हेर्नुभयो भने एउटा वाक्य पाउनुहुन्छ त्यहाँ एउटा के वाक्य पाउनुहुन्छ भने एसपिपी के हो कसो हो भन्ने कुरा। पहिलो कुरा त यो डिपार्टमेन्ट अफ डिफेन्स अन्तर्गतको भनिसकेँ मैले, अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने त्यसको विशेषताका रूपमा के लेखेको छ भने long term presence of expensive and extensive and expensive team of advisory specialist भन्छ। लामो समयसम्मका लागि उपस्थिति राख्नका निमित्त एक्सटेन्सिभ र एक्सपेन्सिभ टिमलाई चाहिँ उपस्थिति गराउनका निमित्त एसपिपी गरिन्छ भन्ने आशय व्यक्त गर्छ। यसले के परिणाम दिन्छ एउटा विषय। अर्को विषय बडो दुःखको विषय छ। तपाईँले चाहिँ यो मुलुकमा वास्तवमा त्यो एसपीको पत्राचारमाथि हस्ताक्षर गर्नेलाई चाहिँ सयौँचोटि फाँसी दिँदा पनि अन्याय हुँदैन क्या। त्यो विषय के भने नेपाली सेनाको तत्कालीन प्रधान सेनापतिले चाहिँ एसपिपीलाई चाहिँ के अरे अमेरिकाले पठाएको जुन संयुक्त राष्ट्रसङ्घले संयुक्त राज्य अमेरिकाले पठाएको पत्रको जवाब दियो। त्यो जवाब, त्यो पत्र चाहिँ अहिले गुगलमा तपाईँले भेट्नुभयो भने सम्बन्धितको हस्ताक्षर सहित प्राप्त गर्नुहुन्छ। अर्को विषय के भयो भन्नुहुन्छ भने यहाँ त मैले त्यसै पातकता भनेको छैन क्या, काङ्ग्रेस एमाले माओवादी भन्नेलाई मैले त्यसै वारिसनामाहरूको हिसाबमा, यिनीहरू त काङ्ग्रेस एमाले माओवादी भनेको त तपाईँको चाहिँ यिनीहरूले अन्न खान्छन् कि अरू केही खान्छन् भन्नेमा पनि प्रश्न छ क्या उनीहरूको चेतना। एउटा नेपाली सेनाको यस्तो पातक प्रधान सेनापति थियो जो प्रभुराम शर्मा, जो 100मा 100% झुट बोल्थ्यो। सार्वभौम संसदमा आएर एसपीबीको बारेमा त्यसले जुन विचार व्यक्त गर्यो नि, यति ठुलो पातकता र यति ठुलो सार्वभौम सत्ता संसदको अपमान अवहेलना हो त्यो। त्यो विषयको कुनै पनि अपराधको कडीबाट त्यसलाई चाहिँ के अरे तपाईँ परिभाषित गर्न सकिन, त्यति निच ढङ्गको चाहिँ अपराध गरेको छ। संसदमा आएर त्यसले झुटा बयान दिइसकेपछि त्यसको भोलिपल्टका दिन तत्कालीन प्रधान सेनापतिले गरेको एसपीबीको पत्र सार्वजनिक भयो। अनि तिनीहरूको विषय के हुन्छ भन्नुहुन्छ भने म धेरै गइनँ, तिनीहरूका त्यो एसपीबीलाई उनीहरूले गभर्न गर्ने विषय के बनाएका छन् भने युनाइटेड स्टेटको कोड एउटा कानुन छ, संहिता छ, त्यो संहिताले चाहिँ के भन्छ भने त्यो संहिताले चाहिँ संहितामा चाहिँ disaster deployment, security cooperation deployment, security operation deployment भन्दै भन्दै गएर के गर्छ भने त्यसका सबै दफाले तपाईँको चाहिँ कुन कुन दफाले भने त्यो युएस कोडको दफा 12301, तपाईँको चाहिँ 502, 1051, 321, 401ले चाहिँ के स्थापित गर्छ तपाईँको भने त्यहाँ भौतिक रूपमा उपस्थिति गर्छ। अनि अर्को विषय यहाँ महत्त्वपूर्ण के छ भने यो अमेरिकाको एजुटेन्ट जनरलले हेर्छ, अर्थात् त्यो के अरे सेनाको चाहिँ नफरी परिचालन गर्ने, सरुवा गर्ने, बढुवा गर्ने त्यो एजुटेन्ट जनरलले त्यो विषय हेर्छ। र नेपालको चाहिँ हैसियत एउटा अलि अङ्ग्रेजी बुझेको, म नाम भन्दिनँ अहिले, अलिकति अङ्ग्रेजी बुझेको, विदेशतिर पढेको, अलिकति त्यसको पारिवारिक लिगेसी चाहिँ के थियो तपाईँको चाहिँ भन्नुहुन्छ भने यो देशको राष्ट्रियतासँग उसको परिवार जोडिएको थियो। हो, उहाँ चाहिँ प्रधान सेनापति हुँदा यो एसपिबीको पत्र अमेरिकाबाट प्राप्त भएको थियो र उसले अर्को के पनि के बुझ्यो भने उसले हैसियत पनि बुझ्यो, त्यो ऊ हैसियत हुने परिवारबाट आएको व्यक्ति थियो क्या। उसले बुझिसकेपछि त्यो एसपिबीमा उसले हस्ताक्षर गरेन, पत्राचार पनि गरेन त्यति। र अर्को यति अयोग्य व्यक्ति आयो, त्यसलाई चाहिँ त्यो अयोग्य हुने व्यक्तिले त्यो पत्राचार गरेको अवस्था। र यो के भने अमेरिकाको एउटा स्टेटको, एउटा राज्यको नेसनल गार्डसँग चाहिँ के अरे नेसनल गार्डसँग चाहिँ मुलुकको राष्ट्रिय सेनालाई चाहिँ सम्झौता गरेर के अरे तपाईँको चाहिँ मिलिट्री स्ट्रेन्थनिङ गर्ने नाममा, सैनिक कारबाहीको अभ्यास गर्ने नाममा त्यो किसिमले एसपिबी सम्झौता गर्न खोजिएको कन्टेस्ट चाहिँ जीवित छ, पत्राचार आइराखेका छन्। त्यस कारणले अब बन्ने जुन सरकार छ नि, अब बन्ने सरकारले त्यो दृढता, त्यो अयोग्यता पुष्टि गर्यो भने परिणाम चाहिँ अत्यन्तै नकारात्मक हुन्छ। किन नेपाली जनता देशको सार्वभौम सत्ताप्रति सचेत छन् र चेतना आइसकेको छ भन्ने मलाई लाग्छ।
जस्तै अब अर्को प्रसङ्ग, जस्तो अस्ति मात्रै टोखामा सुकुम्बासी बस्तीहरू डोजर चल्यो, त्यहाँको एकजना व्यक्तिले के बताउनु भयो भने घन्टीमा भोट हालेको कारण हाम्रो घर चाहिँ भत्काइयो। हेर्नुहोस् त, 20-25 वर्ष अगाडिदेखि बसेको त्यो सुकुम्बासीमा बसेको उहाँहरूले भन्नुभएको छ। तर अब यो नयाँ सरकारले, पुरानोले भत्काएको होला सायद भत्काउन चाहिँ, तर नयाँ सरकारलाई अब फेरि लाग्न थाल्यो नि यो सुकुम्बासीको आरोप। हेर्नुहोस् त, अब बालेनले योभन्दा अगाडि धेरैचोटि ट्राई गरिएको हो तर सक्सेस हुनुभएको थिएन।
त्यो
तर अब के हुन्छ, सुकुम्बासीको समस्या समाधान हुन्छ के लाग्छ तपाईँलाई?
होइन, यता सुन्नुहोस्, सुकुम्बासी भनेको यो मुलुकको एउटा जघन्य ठुलो समस्या हो। यसका समाधानका उपायहरू पनि पर्याप्त मात्रामा छन्, बुझ्नुभयो नि। म अघि तपाईँले भन्नुभएको थियो नि, एउटा वाक्य भन्नुभएको थियो, शासन चलाउनु त्यति सजिलो छैन क्या, कलो खाएर शासन चलाइदो रहन्छ नि। तपाईँले अघि भोगियो भने पनि शासन चलाएको मानिँदैन नि, मान्छे परिणाममा हेर्छ क्या। अब के हुन्छ तपाईँको भन्नुहुन्छ भने समस्या समाधान गर्नुपर्छ राज्यले, त्यसमा कुनै पनि शङ्का छैन। र त्यसको उपयुक्तताका आधारबाट, संवैधानिकताका आधारबाट, कानुनका आधारबाट र सैद्धान्तिक रूपमा र व्यवहारिक रूपमा उपयुक्त लाग्ने विधिबाट त्यसलाई चाहिँ त्यो सुकुम्बासी समस्यालाई समाधान गर्नुपर्दछ। तर कसलाई मतदान गऱ्यौँ र कसले हामीलाई निकाल्यो भन्ने विषय त्यो अत्यन्त तल्लो ढङ्गको प्रश्न के अरे विषय भयो। तर चाहिँ सुकुम्बासी समस्या जुन मुलुकमा छ त्यसलाई चाहिँ त्यही ढङ्गबाट राज्यको स्तरबाट सम्बोधन गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण चाहिँ त्यो किसिमको छ।
जस्तै यो वास्तविक यो सुकुम्बासी चाहिँ खास राज्यले किन पत्ता लगाउन सक्दैन? सुकुम्बासीको नाममा यहाँ हुकुमबासी भएर यहाँ
त्यसमा त गर्दै गर्दैन तपाईँले त्यो त गर्दै गर्दैन कसैले। तपाईँ अझ यति मात्रै भन्नुहुन्छ, मैले तपाईँलाई एउटा दुई तिनवटा कुराहरू यहाँ चाहिँ तपाईँहरू मार्फत यो संसारका जगतलाई तपाईँ आज यो कुरा भन्दै हुनुहुन्छ क्या। आज नेपाल कम्युनिस्ट पार्टी भन्नेहरूले होइन, भोट ब्याङ्क मात्रै होइन, कति वर्ष भयो सर्वहारा अधिनायकत्व स्थापना हुन्छ भनेको 2006 सालबाट आजका मितिसम्म।
भोट ब्याङ्क बनायो त्यतिखेर।
काङ्ग्रेसले लोकतान्त्रिक समाजवाद स्थापना गर्छौँ है भनेर 2004 सालबाट आजसम्म बनाए, भाषिकै सिर्जना हो। अनि अरू के अरे तपाईँको चाहिँ भन्दाखेरि कम्युनिस्टहरू चाहिँ कम्युनिस्टहरूको शिरभन्दा माथि पेट हुन्छ भन्ने कुरा स्वयं कार्ल मार्क्सले, माओले र के अरे लेनिनले इस्टाब्लिस गरेको सिद्धान्त यहाँ के पढाए? त्यसकारण यो भाष्य सिर्जना गर्ने क्रिया हो क्या, बुझ्नुभयो भएन? यो भाष्य सिर्जना मुलुक नागरिकले खोजेको विषय के हो भने अथवा दुई तिहाईको जनमतले खोजेको विषय के हो भने परिणाम खोजेको हो। अझै पनि त्यो दुई तिहाईको जनमत प्राप्त गर्ने राजनीतिक दल भाष्य सिर्जना गर्ने अगाडि बढ्यो भने परिणाम चाहिँ पिटिने, भाग्ने र लुक्ने मात्रै हुन्छ। त्योबाट यो दुई तिहाईको जनमत सचेत हुनुपर्छ। अहिले यति मात्रै विषयमा छलफल गरौँ र भोलि तपाईँको चाहिँ सरकार गठन भइसकेपछि उहाँहरूको 24 घन्टे निर्णय हेरौँ, त्यसपछि उहाँहरूको 100 दिन हेरौँ, त्यसपछि उहाँहरूको 6 महिनाको कार्यकाल हेरौँ, त्यसपछि एउटा विरङ्गम छलफल गरेर एउटा डिस्कोर्समा अगाडि बढाउँला, बुझ्नुभयो नि? ओपिनियन सेयर पनि गरौँला। अहिले चाहिँ
पहिला सरकार बनोस्, के गर्छ त्यसपछि कुरा गरौँ भन्नु खोज्नुभयो।
हेरौँला,
जस्तै अब अन्तिम प्रसङ्ग, जस्तै अब राज संस्थाको यो मुद्दा हेर्नुहोस् त, हेर्दा हेर्दै किनार लाग्यो होइन,
होइन त्यो तपाईँहरूले फेरि गलत बुझिरहनु भएको छ।
त त्यस्तै देखिएको छ।
होइन, त्यो देख्दा के हुन्छ भने जे देखिएको छ नि, तपाईँले अरबी भाषाको खुट्टो तानेको देख्नु र नेपाली भाषाको खुट्टो तानेको देख्नु एउटै होइन नि, हुँदैन नि।
के फरक हुन्छ?
हो, अब त्यही फरक छ क्या यहाँ। हामी कहाँ चाहिँ फरक के छ भने राष्ट्रसंस्थात्मक शासन प्रणालीको एजेन्डा चाहिँ कहिले पनि समाप्त नहुने एजेन्डा हो, बुझ्नुभयो भएन? अहिले इरानमा के भएको छ?
युद्ध चलिरहेछ।
चल हिजो अस्ति भर्खर चाहिँ त्यहाँका राष्ट्र संस्थाका उत्तराधिकारी एयरपोर्टतिर उपस्थित भएको देखिएको थियो, बुझ्नुभयो भएन? त्यस कारणले हामीले के नबुझौँ भन्नुहुन्छ भने अहिले कसैले जनमत पाएन होला, कसैले जनमत पाएन होला, त्यो जनमतको नेतृत्व गर्ने व्यक्ति को थियो भनेर एकचोटि हेर्नु भएको छ तपाईँले? हेर्नु भएको छ कि छैन? त्यस कारणले अब मुलुकले एउटा नयाँ डिस्कोर्समा यो अत्यन्त सकारात्मक विषय हो, बुझ्नुभयो नि? बुझ्नुभयो भएन? यो के थियो भन्नुहुन्छ भने तपाईँले यो इन्डिकेट गर्न खोजेको राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति हो। मैले त्यो कुरा बुझेको छु, र अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि काङ्ग्रेस एमाले माओवादीको भरियाले राष्ट्रिय प्रजातन्त्र पार्टी नेतृत्व गर्ने या राष्ट्रसंस्थात्मक शासन प्रणाली by heart, by mind, by muscle, by activities राष्ट्रसंस्थात्मक शासन प्रणालीको पक्षधरले नेतृत्व गर्ने भन्ने अभियानमा पुर्याउनका निमित्त। र अर्को विषय चाहिँ के हो भन्नुहुन्छ भने अहिलेसम्म भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले राष्ट्रसंस्थात्मक शासन प्रणालीको एजेन्डा प्रवाह गर्न सक्दैन भन्ने आधारबाट दिएको जनमतलाई चाहिँ राष्ट्र संस्थाको चाहिँ भविष्यसँग जोडेर हेर्न चाहिँ मिल्दैन, त्यो अन्यायपूर्ण हुन्छ। त्यस कारणले अब धेरै नआत्तिनुहोस्, त्यो विषयले पनि एउटा नयाँ डिस्कोर्स लिन्छ। अनि अर्को एउटा अत्यन्त सकारात्मक पाटो के छ तपाईँलाई थाहा छ, भनौँ, विश्वमा कुनै पनि लोकतान्त्रिक शासन प्रणालीमा 2/3 चाहिँ अपसगुन हो।
भन्नुहोस्।
तपाईँलाई मैले सम्झाएँ,
योभन्दा अगाडि पनि त्यस्तै भयो, यो अब यस्तै हुन्छ भन्नु खोज्नुभएको?
होइन योभन्दा म अन्त पनि भन्दैछु। सोभियत सङ्घ जति बेला के अरे तपाईँको चाहिँ मिखाइल गोर्बाचोभ राष्ट्रपति हुनुहुन्थ्यो,
यो राजसंस्थालाई 2/3 घातक हुन्छ भन्नु खोज्नुभयो तपाईँले फेरि अब।
हो मैले भन्नु खोजेको के हो भन्नुहुन्छ भने 1989मा चाहिँ रसियामा निर्वाचन भयो। त्यहाँको डुमा संसदमा 2200 जना जति सांसद छन्, त्यसमा 200वटा सांसदहरू इन्डिपेन्डेन्टले जिते र लगभग लगभग 1850 जति सांसदहरू मिखाइल गोर्बाचोभको पार्टीले जित्यो र त्यसको 2 वर्ष बित्दा नबित्दै सोभियत सङ्घ विश्व मानचित्रबाट समाप्त भयो। 1995मा इराकमा सद्दाम हुसेनले के अरे निर्वाचन गर्दाखेरि 100मा 100% मत सद्दाम हुसेनले प्राप्त गरे। इराकको अवस्था के भयो, सद्दाम हुसेनको अवस्था के भयो, दुईटा विषय म धेरै चर्चा गर्दिनँ। अर्को चर्चा त मैले विश्वेश्वर प्रसाद कोइरालाले 2/3 प्राप्त गरे, परिणाम के प्राप्त गर्यो र खड्ग प्रसाद ओलीले 2/3को सरकार सञ्चालन गर्यो, बालुवाटारबाट भाग्नु पर्यो। त्यस कारणले 2/3 लोकतन्त्रको अपशकुन हो। त्यस कारणले अमेरिकन जनतामा त्यो चेतना छ। त्यस कारण एक दुईवटा मतको मात्रै फरक गर्छन् उनीहरू, बुझ्नुभयो भएन?
तर धेरैले फरक देखियो।
यहाँ धेरैले फरक, 2/3को जुन जनमत छ भनिन्छ नि, त्यो 2/3 लोकतन्त्रको अपशकुन नबनोस् भन्ने हाम्रो कामना छ, बुझ्नु भएन? यसले चाहिँ एउटा पोलिटिकल नयाँ डिस्कोर्सको डिमान्ड गरिराखेको छ। जनताले त्यसरी पनि बुझेका छ, मैले त्यसरी बुझेको छु। र जहाँसम्म तपाईँले राजावादीको प्रश्न गर्नुभयो, कुनै नेतृत्व खराब छ, अनैतिक छ, अयोग्य छ, त्यसलाई चाहिँ रिप्लेस गर भन्ने जनमत हो। राष्ट्रिय पार्टी त भयो नि, बनायो नि, खारेज योग्य होइन है तपाईँहरू भने त्यसको अर्थ चाहिँ खारेज योग्य होइन, खारेज योग्य होइन, होइन त्यो होइन, खारेजै गरेन, समाप्त गरेन, तपाईँको बिउ राख्छौँ, नयाँ डिस्कोर्सबाट अगाडि बढ भन्ने जनादेश हो।
जनताले सिद्धा नै अलिअलि राखे भन्नु खोज्नुभयो।
त्यस कारण मैले चाहिँ त्यसलाई चाहिँ त्यसरी बुझेको छु र साथीभाइहरूसँग पनि छलफल गर्दैछु। साथीभाइहरू पनि छलफलमा बडो सक्रियतापूर्वक सहभागी छन्। त्यस कारणले अब यो नेतृत्वबाट राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्न सक्दैन भन्ने अहिलेको जनमतको निष्कर्ष हो।
जस्तै राज संस्थाको यो मुद्दा बोकेर हिँडेका दुर्गा प्रसाई त हेर्नुहोस् त कहाँ छन्, के गरिरहेछन्, अत्तो पत्तो छैन।
होइन, यसो म एक्लेश्वर महादेवहरूको त्यति धेरै चर्चा गर्दिनँ। राजनीतिक मनोरोगबाट सञ्चालन हुन्छ भन्नेमा पनि म विश्वास गर्दिनँ।
दुर्गा प्रसाई, एक्लेश्वर महादेव।
होइन, अब तपाईँ जसरी बुझ्नुहोस् मलाई।
हजुर,
अनि अर्को विषय के हुन्छ भने राष्ट्रसंस्थात्मक शासन प्रणालीलाई वितण्डावादीहरू हुन्छन् नि, वितण्डावादीहरूले, एक्लेश्वरहरूले, मनोरोगीहरूले के अरे लिएर अगाडि बढ्ने चाहिँ ड्राइभ गर्ने चाहिँ एजेन्डा होइन राष्ट्रसंस्थात्मक शासन प्रणाली। राष्ट्रसंस्थात्मक शासन प्रणाली कस्तोले हो भन्नुहुन्छ भने योग्य मानिसहरूले, दक्ष मानिसहरूले, इमान्दार मानिसहरूले, धैर्यशील मानिसहरूले गहन चिन्तन मनन गरेर अगाडि बढ्ने एउटा राजनीतिक शास्त्रको सिद्धान्त हो। त्यस कारणले वितण्डावादीहरूले, एक्लेश्वर महादेवहरूले, मनोरोगीहरूले अनि विशेष गरिकन पूर्व कम्युनिस्टहरूले के अरे त्यो राष्ट्रसंस्थात्मक शासन प्रणाली राजावादीहरूलाई भत्काउनका निमित्त, के अरे भणाउनका निमित्त, यो एजेन्डालाई समाप्त गर्नका निमित्त उठेका जुन व्यक्तिहरू छन् तिनीहरूले चाहिँ के हो तपाईँको भने तिनीहरूले राष्ट्रसंस्थात्मक शासन प्रणालीको एजेन्डा बोक्यो भने बदनाम धेरै, क्षति धेरै, फाइदा कम हुन्छ। त्यस कारणले हामीले के बुझ्न जरुरी छ भन्नुहुन्छ भने ठिक छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गणतन्त्रको भरियावादी भयो, तर पार्टी त त्यो होइन नि। राष्ट्रिय प्रजातन्त्र पार्टी वैचारिक रूपमा गणतन्त्रको विरुद्धमा राष्ट्रसंस्थात्मक शासन प्रणाली चाहने पार्टी हो नि। राष्ट्र संस्थाले राज्य गर्ने र लोकतन्त्रले शासन गर्ने प्रणालीमा विश्वास राख्ने राजनीतिक दल हो नि। ठिक छ, नेतृत्वका विषयमा प्रश्न उठ्यो होला, तर हलोमा मतदान नगर्ने, हलोका उम्मेदवारलाई बदनाम गर्ने, हलोको उम्मेदवारसँग प्रतिशोध साध्ने, अनि ती मान्छे चाहिँ राजावादी हुन्छ
अध्यक्षले सुद्धा हात बिहोर्नु पर्यो हेर्नुहोस् त।
हो? त्यो त अध्यक्षमाथि पनि प्रश्न उठ्यो नि, नेतृत्वमाथि प्रश्न उठ्यो नि त, अध्यक्षमाथि प्रश्न उठ्यो। त्यस कारणले अहिलेको मतदान के हो भन्नुहुन्छ भने नेतृत्व परिवर्तन गर है। यो नेतृत्वले, नेतृत्वको यो योग्यताले, यो क्षमताले, यो नैतिकताले राष्ट्रिय प्रजातन्त्र पार्टी रहन सक्दैन र राष्ट्रसंस्थात्मक एजेन्डा पनि वहन र प्रवाह गर्न सक्दैन भन्ने जनादेश हो भनेर मैले भने नि तपाईँलाई। हो त्यो विषय
जस्तै अब जाँदा जाँदा अन्तिममा रवि र बालेनलाई के सुझाव दिनुहुन्छ? भोलि उहाँहरूले शपथ ग्रहण गर्दै हुनुहुन्छ, उहाँलाई के सुझाव छ अन्तिममा जाँदा जाँदै?
तपाईँहरू 24 घन्टामा शासक हुँ भन्ने कुरा पुष्टि गर्नुहोस्। तपाईँहरू कहाँ ठुलो प्रमाणको भार छ।
तपाईँहरूलाई राष्ट्रिय रूप र अन्तर्राष्ट्रिय रूपमा ठगको पार्टीका रूपमा परिभाषित गरेका छन्, त्यो होइन भन्ने पुष्टि गर्नुहोस्।
तपाईँले त नाम पनि राखिदिनु भएको थियो, के थियो रे नाम?
हो, त्यो राठपा र अठपा, त्यो होइन भन्ने पुष्टि गर्नुहोस्। एउटा विषय काङ्ग्रेस एमाले माओवादीको मेकानिकल रिप्रोडक्सन होइन भन्ने पुष्टि गर्नुहोस्। हामीसँग शासकीय योग्यता छ, शासकीय नैतिकता छ, शासकीय साहस छ भन्ने पुष्टि गर्नुहोस्। त्यसका जगमा राष्ट्र संस्थाको पुनर्स्थापना गर्नुहोस्, राज्य पुनर्संरचना गर्नुहोस्, संविधान नयाँ लेख्नुहोस्, राजाले खोलिदिएका विश्वविद्यालयको पुनर्स्थापना गर्नुहोस्, राजाले खोलिदिएको कल कारखाना र उद्योग धन्दा, बाटो, कृषि, जलविद्युत त्यही मापदण्डले निरन्तरता दिनुहोस् भन्ने सुझाव दिन्छु म।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार, छुट्छौँ।
यहाँलाई पनि धन्यवाद, नमस्कार।